सम्झाएँ, उहाँले मान्नुभयो। उहाँको त्यागप्रति हामी सबैजना कृतज्ञ बन्नुपर्छ है। किनभने एउटा मात्रै कुर्सी छ, चारजना उभिनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि मैले उहाँहरूलाई पछाडि सार्दा नाइ भन्नु भएन। तपाईँले गर्नुभएको यो महान त्याग है, देखाउनु भएको ठुलो मन प्रति हामी सबैजना आभारी छौँ। हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद छ। ताली बजाइदिउँ एकचोटि फेरि है। ल,
साँच्चै राम्रो थाहा।
ल, हस्, thank you. त्यसै गरी यो धरान उपमहानगरपालिकाको पार्टी व्यवस्थापनमा नेतृत्व गर्नुहुने हाम्रो सचिवज्यू हुनुहुन्थ्यो प्रेमजी। त्यसरी नै अध्यक्षमा हामीले यही हलबाट सर्वसम्मतिले चयन गरेको व्यक्ति दिनेश, हाम्रो बान्थावाजी दिनेश राईज्यूलाई, उहाँलाई ताली बजाएर उहाँलाई पनि उहाँले जुन त्याग देखाउनु भएको छ है, अगाडि आइदिनलाई म अनुरोध गर्न चाहन्छु। आजको सभाध्यक्ष नै हुनुहुन्छ उहाँ। मान्छेलाई म चाहिँ कस्तो लाग्छ भने माथि लेकमा 500वटा भेडा दियो भने चराउनु बरु सकिन्छ, पाँचजना मान्छेलाई गाइड गर भन्यो भने सकिँदैन। किनभने मान्छेको विवेक हुन्छ, स्वविवेक हुन्छ, सचेतना हुन्छ, उसको इच्छा आकाङ्क्षा हुन्छ, उसँग हामी जस्तै तपाईँको चाहिँ नि होइन संवेगहरू संवेदनाहरू हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि होइन मान्छेलाई कन्ट्रोल गर्न गाह्रो। तथापि धरान उपमहानगरपालिकालाई उहाँले गाइड गरिराख्नु भएको छ। उहाँले पनि त्याग नगरेको भए हामी यो मुकाममा आइपुग्न हामीलाई निकै गाह्रो पर्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई पनि हार्दिक सम्मान स्वरूप हामी सबैले ताली बजाएर धन्यवाद दिउँ, सम्मान दिउँ। हामीसँग